खेलकुद क्लब विरुद्ध 1-0 को जित आफ्नो हातमा प्राप्त गर्न सफल रहेको थियो भने त्यसपछि आफ्नो दोस्रो खेलमा यो डोमिनेटिङ पर्फर्मेन्स रहेको थियो। 4-0ले झापा एफसीलाई हराएको, लम्की फुटबल एन्ड ट्रेनिङ सेन्टरलाई 1-0ले पराजित पारेको थियो। र त्यसपछि भने किक अफ नेहा सिमरन को सेप स्ट्राटेजी क्लियर छ बुटवल लुम्बिनी एफसीबाट। Defend defend defend. आज काउन्टर एट्याकिङ रणनीति लिएर मैदानमा आएको छ बुटवल लुम्बिनी एफसी। 5वटा डिफेन्डर आफ्नो ब्याक लाइनमा। पूर्णिमा एउटा खतरा ढङ्गले अघि बढिरहेकी छिन्। क्रस इनको प्रयास थियो उनीबाट। शर्मिला मगरले भने पूर्णिमाले होल्ड अप गर्ने छिन् त्यो बल सिमरनको लागि। अझै पनि direct attempt, goal! What a shot! Captain Simran Rai, quality all over that. कुनै मौका दिएनन् शर्मिला मगरलाई त्यो सट ब्लक गर्नको लागि। फर्स्ट टच र why to work hard, किनभने बुटवलले सजिलै बल दिइरहेको छ। यो एउटा shot, what a move, goal! Seno Pariyar आफ्नो नाम यस खेलको स्कोर सिटमा दर्ता गर्न सफल। काउन्टर एट्याकिङ मुभ रहेको थियो त्यो। ओए गोल गोल गोल! निकै निराशजनक गोल रहनेछ त्यो बुटवल लुम्बिनीको लागि। यो गोलसँगै फेरि पनि एकपटक रिप्लेमा हेर्न सक्छौँ यो समीक्षा रेनिसाको जर्सी नम्बर 8 की स्मृति बरालले त्यो करिश्मा रोकाएकी ठाउँमा मन्जिला योङहाङले बुटवल लुम्बिनीको लागि मैदानमा प्रवेश गर्नेछिन् र करुणा राईको स्थानमा विनिता कुमारी बोहरा रहनेछिन्। नेहा सर्ट डाइरेक्ट एटेम्प्ट थियो, टार्गेटमा त थियो त्यो सर्ट नेहाको। शर्मिला मगरले भने ग्र्याब गर्न सफल रहिन्। सुक्रिया। क्रसको यो साथै फेरि पनि एउटा comfortable day at the office Sankata एफसीको लागि। 3 games, 3 wins, 3 dominating performance. Butwal Lumbini FC भने केही निराश रहनेछ। आफ्नो पाएको अवसरहरूलाई गोलमा परिणत गर्नुबाट केही चुक्नु पुग्यो बुटवल लुम्बिनी एफसी। र यो सँगै 9औं दिनको दोस्रो खेल पनि सकिसकेको छ। दोस्रो खेलमा सङ्कटाले एउटा डोमिनेटिङ पर्फर्मेन्स देखाएको छ।
भोलि रहेको छ दुईटा खेल, दुईटा खेल।